भिरकाटे–दोवा मोटर बाटो चाहिँ यो मोटरेबल पुल बन्नुभन्दा पहिला नै ट्रेक खुलेको हो। ६६ सालमा अध्यक्ष गोपाल पूर्जाको नेतृत्वमा खुलेको हो र पछि फेरि पहिरोको कारणले ट्रेक बदली गर्नु कारणले 2 किलोमिटर फेरि यता चेन्ज गर्नाले पोखरा निवासी दुधबहादुर रामजालीको अध्यक्षतामा सचिव धनबहादुर पाइजा र कोषाध्यक्ष क्याप्टेन बिर्खबहादुर मेरो पहलमा 95 लाख एकदम सहयोग विदेशबाट र गाउँबाट पोखरा काठमाडौँबाट सहयोग गरी यो ट्रेक खोलेको हो। र जीविसाबाट एकचोटि एक किस्ता 7 लाख, एक किस्ता 3 लाख गरी 10 लाख सहयोग त्यतिखेर भएको हो। र अहिले गत साल चाहिँ प्रदेशबाट 30 लाख यही बाटोलाई मर्मत भयो कमरे पानीमा, यो माराका टोलमा। र अहिले फेरि पालिकाले चाहिँ 1 करोड दिएको छ र त्यसको चाहिँ 340 मिटर चाहिँ ढलान हुँदैछ र 60 मिटर चाहिँ सोलिङ, त्यसमा फेरि ग्रेभल पनि हाल्ने र नालासहित, पक्की नालासहित बन्दैछ। र प्रदेशबाट पनि नेपानी र दोबालाई गरेर 50 लाख त्यही एउटा कन्ट्र्याक्टरले काम गर्ने भनेको छ र 25 लाख चाहिँ माथि माराका एरियामा चाहिँ फेरि ढलान गर्ने, स्तरोन्नति गर्ने भइसकेको छ।
राख्नु
5 10को बाटो ढलान चाहिँ
राख्नु। अर्को साइड कहाँ छ आफूहरूको? त्यही पुरानोको भुक्तानी पाउनु बाँकी छ।
अहिले दुईवटा नयाँ मल्ला छ।
वाल उठाएन नि त, भत्किन्छ होइन पछाडि।